नमस्कार, स्टक आइडिया युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदा चाहिँ मार्केटको अपडेट, बजारमा आएका महत्त्वपूर्ण बजारसँग सम्बन्धित जानकारीहरू, फ्लोर सिटको एनालाइसिस र प्राविधिक विश्लेषणसहित तपाईँहरूमा आज उपस्थित छु। च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। सब्सक्राइब गरेर नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गर्नुभयो भने हामीले भिडियो साथ तपाईँलाई नोटिफिकेसन प्राप्त हुन्छ। साथै तपाईँहरू हामीसँग गाइडेन्स ग्रुपमा रहेर सँगसँगै ट्रेड तथा इन्भेस्टमेन्ट गर्न चाहनुहुन्छ भने यो हाम्रो वाट्सएप नम्बर छ, यसमा हजुरले इन्ट्रेस्टेड लेखेर पठाउनुहोला। हामी सँगसँगै ट्रेड तथा इन्भेस्टमेन्टको लागि र केही हाम्रो गाइडेन्स हो एज अ होलमा है, not only के भन्छ यो ग्रुप ट्रेड भन्दा पनि गाइडेन्स प्राप्त गर्नुहुन्छ हजुरले एज अ होलमा, ग्रुप ट्रेड भन्दा पनि बढी। त्यसको लागि तपाईँ हामीसँग कन्ट्याक्टमा रहन सक्नुहुन्छ अथवा हाम्रो गाइडेन्स सर्भिस लिन सक्नुहुन्छ। यसमा म्यासेज गर्नु भने हाम्रो सर्भिसको बारेमा जानकारी गराउँछौँ। चित्त बुझ्यो भने तपाईँ हामीसँग यात्रा गर्न सक्छौँ। बजारको विश्लेषण सुरु गरौँ समरीबाट। आज बजारमा सामान्य अङ्कको गिरावट छ, 4.45 अङ्कले बजार घट्यो, प्रतिशतमा 0.16% हुन जान्छ। 113वटा कम्पनीको मूल्य बढेको छ, 122वटाको घट्यो भने 7वटा कम्पनीको मूल्य परिवर्तन भएन है। आजको गेनर्सको लिस्टमा उपकार लघुवित्तमा सर्किट लागेको छ। छ्याङदिया हाइड्रो पावर हामीले तपाईँलाई याद छ भने 400को लेभलमा हामीले वाच लिस्टमा राखेको कम्पनी हो, राम्रो बढोत्तरी भएर आज सर्किट पनि दिएको छ, 529मा पुग्यो। सिएफसिएल आज सर्किट लागेको छ, त्यसै गरी पिएफएलमा सर्किट देखियो, एसएफसिएलमा आज सर्किट देखिएको छ, त्यसै गरी बिडिसीमा सर्किट लागेको छ। जिएमएफआइएल 8%ले बढ्यो, प्रफेल 7%ले बढ्यो, जेएफएल 6%ले बढ्यो भने बिएफसीमा पनि 6%कै बढोत्तरी छ। त्यसै गरी एसआइएफसी 6%ले बढेको छ, एमपिएफएल 5%ले, आरएलएफएल 5%ले बढ्यो भने बिएनएससी 5%ले बढेको छ। त्यसै गरी एसपिडिएल 4%, जिएफएल 4%, एसपिपिएल 4%, एफएमडिबिएल 4 र युएसएलबीमा पनि 4%भन्दा बढीको बढोत्तरी देखियो। अब बढी बढ्ने कम्पनीहरूको लिस्टमा आज थुप्रै कम्पनीहरू छन्। एमकेजेसी पनि 4%ले बढेर 620मा आइपुगेको छ। त्यसै गरी टिपिसी बढेको छ 3%ले, एमएफआइएल, जिएफसिएल, आइसिएफसी लगायतका कम्पनीमा बढोत्तरी देखियो। बढोत्तरी हुने कम्पनीको लिस्ट हेर्दाखेरि प्रायःसो आज फाइनान्स र हाइड्रोबाट बढोत्तरी भएको देखिन्छ। प्राय ट्रेडरले मन पराउने तीनवटा सेक्टर छ, तपाईँले ख्याल गर्नुहोला। एउटा चाहिँ फाइनान्स, अर्को चाहिँ तपाईँको माइक्रो फाइनान्स र अर्को हाइड्रो पावर। अहिले ट्रेडरहरूले मन पराइरहेका यिनै तीनवटा सेक्टर छ र यसैमा नै तपाईँ ट्रेडको लागि बढी फोकस गर्नुभयो भने अहिले तत्कालको कन्टेक्समा तपाईँले कमाउनुहुन्छ जस्तो लाग्छ। लुजर्सको कुरा गर्दा आज एसएलबिएसएल सामुदायिक लघुवित्तमा नेगेटिभ सर्किट छ, सिओआरबिएल नेगेटिभ सर्किट, एमबिजेसी 5%को गिरावट, न्यायाधि 5%ले घटेको छ, जिआरडिबिएल 4%ले घटेको छ, एसएपिडिबिएल 4%ले घट्यो। यिनीहरूमा लगभग डिस्ट्रिब्युसन सुरु भएको देखिन्छ। हिजोको पनि भिडियोमा मैले तपाईँलाई अपडेट गराएको थिएँ, अब यिनीहरूबाट बिस्तारै साइड लाग्दा राम्रो हुन्छ भनेर। टिएसएचएल आज 3%ले घट्यो। एलएलबिएस लक्ष्मी लघुवित्तमा पनि आज 3%को गिरावट भएर 1136को लेभलमा आइपुगेको छ। एमएलबिएस पनि आज 2%ले घट्यो, एमकेसिएल 2%ले, अभियान 2%, जेएसएलबिबी 2%, त्यसै गरी केबिएसएच 2%ले, फरवार्ड 2%ले घट्यो भने सिन्धु, एसएमएचएल, सिकेएचएल र एसपिएलमा पनि आज गिरावट बढी भएको छ। टर्नओभरको आधारमा एनआरआइसी, एचपिपिएल, एसपिडिएल, जिआरडिबिएल र हुर्जाको बढी टर्नओभर देखियो भने भोल्युम बढी आउने कम्पनीमा हुर्जा अगाडि छ आज पनि, एसपिडिएल छ दोस्रोमा, एचपिपिएल तेस्रोमा आएको छ। त्यसै गरी अरूमा युएमएचएल आज बिहान वाच लिस्टमा पनि राखेको थिएँ मैले हजुरलाई। त्यसै गरी जोशी, एनआरआइसी, एमबिजेसी र युपिसिएलमा बढी भोल्युम आइरहेको अवस्था छ। यिनीहरूमा ट्रेडिङ अपर्च्युनिटी हुनसक्छ। सिएचएल पनि अगाडि देखियो, सेल निफ्रा पनि आज अगाडि आएको छ। त्यसै गरी माछापुच्छ्रे ब्याङ्क लिमिटेड, केपिसिएल, माछापुच्छ्रे चाहिँ यो ब्याङ्कबाट अलिकति भोल्युम बढी आइरहेको छ पछिल्लो समयमा, यहाँ केही हुनसक्छ ख्याल गर्नुहोला। केपिसिएल, एसपिसीमा राम्रो भोल्युम देखियो, युएनएचपिएल यी लगायतका कम्पनीमा भोल्युम बढी आएको छ। यिनीहरूमा चाहिँ तपाईँ हेरेर मुभ स्टार्ट भएको छ भने भोल्युम बढी आएको कम्पनीमा फोकस गर्न सकिन्छ हेरेर, यिनमध्ये तपाईँले लिस्टबाट चेक गरेर। त्यसै गरी इन्डेक्समा हेर्नुहुन्छ भने आज सबै इन्डेक्समा चाहिँ गिरावट नै छ। सब इन्डेक्समा आज फाइनान्समा चमक देखियो, 5%ले फाइनान्स बढेको छ। मैले तपाईँहरूलाई पछिल्लो भिडियोमा अपडेट गराउँदाखेरि एकदम क्लियर कट भनेको थिएँ कि फाइनान्स बिस्तारै अकुमुलेसन गर्नुहोस् है, ट्रेडरहरूले यो सेक्टरलाई छोड्दैनन् भनेर, बिचबिचमा बाउन्स ब्याकहरू आउँछ, अब प्यानिक हुने दिन सकियो भनेर आजभन्दा 3 दिन अगाडिको भिडियोमा तपाईँहरूलाई क्लियर कट भनेको छु होइन। अब अझै पनि फेरि थोरै बढ्यो भनेर आत्तिहाल्ने बेला पनि छैन, अझै पनि धेरै तल छन् फाइनान्सहरू। अब इन्भेस्टमेन्टको लागि म भन्दिनँ, ट्रेडको लागि चाहिँ फाइनान्स कहिले पनि अब तपाईँले बिर्सनु हुँदैन है। नेपालको अहिलेको ट्रेन्ड अनुसार त्यो ट्रेन्ड कुनै दिन परिवर्तन भएछ भने त्यसमा पनि तपाईँ निरन्तर भिडियोमा बनिरहनु भयो भने चाहिँ हामीले भन्छौँ नै। र अर्को कुरा 2670 जुन एउटा पछिल्लो रेसिस्टेन्स छ त्यो तोड्न नसकेपछि फेरि लो क्यापहरू नै चल्न थालेको, मिड क्यापहरू नै चल्न थालेको पनि देखिएको छ। त्यसले पनि फाइनेन्सलाई सपोर्ट गरिरहेको अवस्था हो है। र पहिलो कुरा त फाइनेन्समा ठुलो गिरावट पनि हो। अब सर्वाधिक बढ्नेबाट आजको विश्लेषणलाई सुरुवात गरौँ है त। सेक्टर विश्लेषणमा फाइनेन्समा 5%को बढोत्तरी छ। बुलिस माराबोजु क्यान्डल बनेको छ, एकदमै राम्रो बुलिस क्यान्डल छ। अब फाइनेन्समा हामी इन्ट्री लिन सक्छौँ है, बाई सिग्नल नै भनेर बुझ्नुभयो हुन्छ। एमएसिडीमा बाई सिग्नल त अलिकति ढिला आउने गर्छ, तर पनि तपाईँ वित्तीय सूचक राम्रो भएको कम्पनीहरूलाई अब अलिकति थोरै फाइनेन्समा थोरै एग्रेसिभ पनि बन्छ भन्ने मलाई लागेको छ र त्यो बन्छ। स्टप लस चाहिँ राख्नुपर्छ, ट्रेडिङ सेक्टर हो, स्टप लस बिना जानु हुँदैन। कतिपय अरू सेक्टरका कम्पनीसँग तुलना गर्दा अलि महँगो पनि लाग्छन्, तर पनि है यो सेक्टरमा अपर्च्युनिटी छ। 3 दिन ठ्याक्कै तपाईँ हेर्न सक्नुहुन्छ, हामी 3 दिन अगाडि बाई सिग्नल जेनेरेट भएको छ माइनर रूपमा भनेका थियौँ। आज अलिक राम्रै तरिकाले त्यो क्लियर भएको छ, बाई सिग्नल जेनेरेटेड छ। फाइनेन्समा एउटा मुभ आउन सक्ने सम्भावना अब रहेको छ। आगामी दिनमा ट्रेडको लागि अलिकति फाइनेन्स मैत्री हुने हो कि अब त्यसको लागि तपाईँ कस्तो कम्पनीमा जाने त? अब सिएफसिएल त आज किन्ने मौका नै दिएन, मैले सकेसम्म वित्तीय सूचक राम्रो भएको भनेको छु। त्यो भनिरहँदा पिएफएल पनि धेरै घटेको थियो। अब यसको मर्जरको विषय पनि छ, यसको बढोत्तरी नटिक्न पनि सक्छ, यसैमा जानुपर्छ भन्ने छैन। एसएफसिएलमा पनि ठुलो गिरावट भएको थियो, त्यही भएर यसमा सर्किट लागेको छ, एकदम तल आइसकेपछि बाउन्स हुने गर्छ। जिएमएफआइएलमा पनि राम्रो बढोत्तरी 525मा आइपुगेको छ। धेरै महँगो भन्दा पनि तर तपाईँले चाहिँ अलिकति सस्तोमा जानुहोस्। एउटा मैले मिड सप्लाई भएको स्टक हेरेको छु एउटा, तपाईँलाई पटक पटक मैले यो वाच लिस्टमा पनि राख्ने गरेको छु। आज पनि केही राम्रो बनेको छ र बुलिस क्यान्डल फर्मेसन छ, बाई सिग्नल जेनेरेटेड छ। यो थोरै फन्डामेन्टल ठिकठाकै रहेको र सप्लाई कम भएकोमा यो छ भनेर भनिरहेको छु। यसपटकको मुभमा चाहिँ यसले राम्रो पर्फर्मेन्स गर्छ कि भन्ने एउटा आशंका चाहिँ बढी लागेको छ। खासै घट्न पनि मानेन। प्रायः जसो बुलिस नेचरका कम्पनीहरूमा चाहिँ कम घट्ने प्रवृत्ति देखिन्छ, जुन यसमा पनि देखिएको छ। त्यस कारणले पनि यसलाई रिकमेन्ड गरेँ। यद्यपि अरूलाई मैले नराम्रो छन् भनेको छैन है। आइसिएफसी पनि सस्तो नै छ अझै होइन, एमएफआइएल पनि राम्रो मध्येको सस्तो कम्पनी हो, लगायतका कम्पनी तपाईँ जान सक्नुहुन्छ। जिएफएलले यति तल आएको छ कि अब के भन्ने जिएफएल होइन, जिएफएलमा त लगभग 577सम्म झऱ्यो, आज 603मा आए पनि यसको गिरावटको मात्रा हेर्नुहुन्छ भने त धेरै धेरै नै घटेको कम्पनी हो यो, 600मा छ है, झन्डै 400 अङ्कको गिरावट छ। जोखिम लिन मिल्छ यिनीहरूमा भन्ने सुझाव मात्रै हो मेरो चाहिँ है। फाइनेन्समा केही जोखिम लिने विथ टाइट स्टप लस, यति बुझ्नुहोस् फाइनेन्समा चाहिँ है। म्युचुअल फन्डलाई छोडिदिउँ अहिलेलाई, रिकमेन्ड रहँदैन मेरो। अदर्समा पनि अहिलेसम्म त बाई सिग्नल भ्यालिड छ। एनआरआइसी बुलिस नै छ, यसमा केही राम्रै तरिकाले बाई भइरहेको पछिल्लो समयमा देखिरहेका छौँ। तीव्र बुलिस छ। तपाईँले एचआरएल त्यसमा छुट्नु भएको छ भने एचआरएल तलै छ, यता ध्यान दिने हो कि। र सार्प ट्रेडरहरूले चाहिँ एनआरआइसीमा पनि जान मिल्छ र तपाईँले यो कम्पनीमा स्टप लस राख्नुपर्छ, 950भन्दा तल भोल्युम सेट लाग्यो भने स्टप लस गर्नुहोला है त। अनि यसमा आज मुक्तिनाथ कृषि कम्पनीमा गिरावट देखियो। एनआरएम आज पनि घट्यो भने एनटिसीमा पनि गिरावट छ। एनटिसी लगायतका केही कम्पनी जसमा चाहिँ सरकारी स्वामित्वमा रहेका कम्पनीहरूमा पब्लिक सेयरको हिस्सा 25% पुर्याउने भन्ने खालको न्युजहरूको इफेक्ट पर्न सक्छ। तत्काललाई केही समय वेट गर्दा हुन्छ है। मैले बिहान लिस्ट पनि तपाईँहरूमा आज बिहानको भिडियोमा पेस पनि गरेको थिएँ अजित खनाल सरको वालबाट। त्यो बिहानको भिडियोमा तपाईँ यदि सुन्नु भएको छैन भने त्यो लिस्ट हेर्नुहोला। ती कम्पनीहरूमा अहिले तत्काल चाहिँ लगानी नगर्दा राम्रो हुन्छ कि त्यो न्युजको पहिला कन्क्लुजनतर्फ आओस् भन्ने मेरो सुझाव रहन्छ। नन लाइफमा सामान्य करेक्सन चलिरहेको अवस्था छ। आज युएआइएलमा 1%को बढोत्तरी देखियो, अरू एसपिआइएल 1%ले बढेको छ, सानीमा जिआइसी 1%ले बढेको छ। खासै राम्रो बढोत्तरी चाहिँ अहिले तत्काल देखिएका छैनन् यो सेक्टरका कम्पनीहरूमा। आइजिआई फेरि पनि 600को लाइनतिर आउँदैछ, 575मा यसको सपोर्ट छ, त्यहाँ बाई बन्छ अथवा लगभग 600को नियरमा हामीले बाई गर्न मिल्छ। सालीको हिजो केही राम्रो अस्तिको दिनमा केही बढाएको थियो, फेरि साइडवेजमा छ। नन लाइफलाई मिड टर्मसम्म तपाईँले बिस्तारै सस्तो भएका करेक्सन भएका कम्पनीमा जान मिल्छ। एग्रेसिभ चाहिँ अब यो सेक्टर त्यति छैन। हाइड्रो पावर रेसिस्टेन्स एरियामा छ, अलिक ख्याल गर्नुहोला। यसमा एकदम सेलेक्टिभ स्टक मात्रै चल्न थालेको देखिएको छ पछिल्लो समयमा है। सेलेक्टिभ स्टक अपरेटर भएका स्टकहरू मात्रै चलेको खालको देखिन्छ। त्यसकारणले हजुरले स्टक सेलेक्सनमा ध्यान दिनुभयो भने हाइड्रोमा अपर्च्युनिटी सधैँ छ। तर पनि हाइड्रोले यो डबल टप एरियामा आएको छ, यता फाइनेन्स बढ्न थाल्नु अनि हाइड्रोमा थोरै करेक्सनको सम्भावना देखिनु, यो चाहिँ कस्तो भयो भने कुखुरा हराउनु स्याल कराउनु टाइपको चाहिँ हुनसक्छ होइन। त्यस कारणले हाइड्रोमा अलर्ट चाहिँ रहनुपर्छ है। त्यो भनिरहँदा हाइड्रो घटिरहँदाखेरि पनि सेक्टर इन्डेक्स नै घट्यो भने पनि फेरि केही हाइड्रोहरू चलिरहन्छन्। यो त्यस्तो सेक्टर हो किनभने यसभित्र थुप्रै अपर्च्युनिटीहरू छ कि अप्सन जहाँ छ धेरै त्यहाँ चाहिँ लगानीकर्ता हुन्छन् नै होइन। हाइड्रो भयो, माइक्रो फाइनेन्स भयो, तपाईँको फाइनेन्स त एकैचोटि सुस्ताएको थियो सबै कम्पनीहरू। माइक्रो र हाइड्रोमा अवसर बढी छ कि जस्तो कम्पनीले चाहे पनि छ, त्यसकारण पनि तिनीहरूमा एकाध कम्पनी चल्ने सम्भावना जहिले पनि रहन्छ। तर एज अ होल इन्डेक्समा भने अलिकति सतर्क रहनुपर्छ र यो ब्रेकआउट भयो भने चाहिँ ब्लास्ट हुन्छ, फेरि हाइड्रो झन् ठुलो बढोत्तरी हुनसक्छ है। त्यसकारण हामी त्यो दोसाँधमा आइपुगेका छौँ। हाइड्रोमा ठुलो भोल्युममा कारोबार गर्ने सोच हो भने हाइड्रोमा अलिकति वेट गर्दा राम्रो होला भन्ने सुझाव मेरो। इन्भेस्टमेन्टको कुरा गरौँ। इन्भेस्टमेन्टमा आज एनआरएन ग्रिन भएको छ। एनआरएन पहिलेदेखि नै तीव्र बुलिस नै छ होइन, तर मैले चाहिँ अब अलिअलि बुक गर्दा पनि हुन्छ भन्छु। यहाँनिर 30% जति आफूले बाई गरेकोमा माइनर करेक्सन भएर एकचोटि तल रिटेस्ट गर्न आउँदा किन्न सकिन्छ बरु होइन। राम्रो बढेको छ, घट्ने नाम त लिएको छैन यसमा, तर पनि 1400को नियरलाई टच गर्दाखेरि अलिअलि प्रफिट बुक गर्ने अनि करेक्सन भयो भने थप्ने गर्दा हुन्छ। बढ्दै जाँदा पनि अलिअलि बुकिङ चाहिँ गर्नुपर्छ, होइन भने फेरि घट्छ अनि घटेपछि नाफा थियो नि बेचिनँ भन्ने एउटा रिग्रेसन मात्रै हुन्छ है। त्यसै गरी सिएचडिसी ग्रिन भएको छ। अझै के यो सिआइटी पनि अघि मैले भनेकै नाम लिस्टमा परेको छ, अहिले तत्काललाई नजाँदा भयो। एचआइडिसिएल पनि त्यस्तै खालकोमा परेको छ, तत्काल नजाँदा भयो। निफ्रालाई बरु हेर्न सकिन्छ। निफ्रालाई 263को लाइनमा आयो भने अलिअलि गरेर लिन सक्नुहुन्छ तपाईँले। यसको अन्तिम सपोर्ट 240 नै हो। निफ्रालाई अलि लङ टर्मसम्म सोच्नुहुन्छ भने एउटा पोर्टफोलियोमा राख्न लायक कम्पनी यो पनि हो भन्ने लाग्छ मलाई है। अलिक लङ टर्म, तत्काल चाहिँ खासै केही पनि छैन, त्यस्तो सेटअप त्यस्तो तीव्र बुलिसको यसको सेटअप भनेको चाहिँ होइन फेरि है त। पोर्टफोलियो म्यानेजमेन्ट गर्नको लागि मात्रै त्यो सुझाव रहेको हो मेरो। माइक्रो फाइनेन्सको कुरा गर्दा माइक्रोमा अब मैले भनि नै हालेँ, यो यस्तो सेक्टर हो, सेक्टर घट्दा पनि केही कम्पनीहरू चम्किरहन्छन्। जस्तो आज पनि एउटामा सर्किट देखियो, उपकार लघुवित्त होइन, एफएमडिबिएल 4%ले बढेर मोमेन्टम देखिएको छ पछिल्लो समयमा। युएसएलबी उन्नति सहकारी लघुवित्त पनि आज राम्रो बढेको छ। यसको रेसिस्टेन्स एरिया चाहिँ तपाईँको 1800 छ है। त्यहाँ चाहिँ यसलाई ब्रेकआउट दिन्छ भने एउटा मुभ दिन्छ 2000सम्मको, त्यहाँबाट तलतिर आयो भने तपाईँले 1660को सपोर्ट पाउनुहुन्छ। यसमा मिड क्याप कम्पनीहरूमा केही राम्रै पर्फर्मेन्स देखिएको छ। पछिल्लो समय रिपोर्ट आएका कम्पनीहरूमा राम्रै रिपोर्ट आएको कारणले पनि माइक्रोमा केही बिस्तारै लगानीकर्ताको आकर्षण बिस्तारै बढ्दै गइरहेको छ। केही कम्पनी बढ्ने र घट्ने क्रम त चलि नै हाल्ने भयो, धेरै माथि पुगेकामा करेक्सन हुन्छ भने तल रहेका त्यस्तै खालका कम्पनीमा सिफ्टको तपाईँले चाहिँ स्ट्राटेजी लिनुभयो भने तपाईँको लागि त्यो एकदमै हितकर हुन्छ भन्ने मलाई लागेको छ है। त्यति चाहिँ म भन्न सक्छु। त्यसै गरी अर्को छ माइक्रो फाइनेन्सपछि ब्याङ्किङ सेक्टर, एकदम मोमेन्टम नभएको, ट्रेडको लागि तपाईँ नगए पनि भइहाल्यो यो सेक्टरमा। केही कम्पनीहरूमा इन्भेस्टमेन्टको लागि यो घटेको मौकामा किताहरू जोड्दै जानुभयो हुन्छ। लाभांश क्षमता राम्रो भएका कम्पनीमा बढी फोकस गर्नुभयो भने त्यो तपाईँको लागि हितकर होला ब्याङ्किङ सेक्टरमा। लाइफ इन्सुरेन्स पनि नन लाइफ जस्तै धारणा हो मेरो, बिस्तारै किता जोड्न मिल्छ यो लेभलमा। त्यस्तो तीव्र मोमेन्टम अथवा बुलिस सेन्टिमेन्ट चाहिँ छैन, सामान्य करेक्सनहरू चलेका छन्, सामान्य बढोत्तरीहरू भएका छन्। त्यसकारणले एग्रेसिभ बाई सेल भन्दा पनि पार्सियली बाई सेलको स्ट्राटेजी लिन सक्नुहुन्छ हजुरले। र अर्को कुरा लङ टर्मको लागि कम बढेका तल्लो मूल्यमा रहेका कम्पनीमै बढी फोकस गर्नुभयो भने त्यो अकुमुलेसनको लागि एउटा राम्रो फेजमा छ भन्दा हुन्छ। मिड टर्मसम्मको सोचेर लगानी गर्नुहोला कमसेकम पनि है, तत्कालभन्दा पनि कमसेकम मिड टर्म, लङ टर्मको लागि त छँदैछ, कमसेकम मिड टर्म भन्ने सुझाव हो। होटलमा मैले पहिल्यै तपाईँलाई भनेको छु, एक दिन बढ्यो भने फेरि सुस्ताउने, किन त्यस्तो हुन्छ? यो सेक्टर ओभर भ्यालुड छ अनि लगानीकर्ताहरू फियरमा छन्, डराउँछन् यहाँ घट्ने हो कि भन्ने खालको, त्यही प्रवृत्ति चाहिँ होटल सेक्टरमा देखिएको छ। बढ्ने फेरि घटिहाल्ने त्यो खालको नेचर छ। त्यस कारणले सामान्य मोमेन्टम आउँदा पार्सियल्ली बेची पनि हाल्ने अनि एउटा राम्रो करेक्सन भएर सपोर्टमा आउँदा थोरै किनी पनि हाल्ने खालको गरेर तपाईँले 40-50 अङ्कको तलमाथिमा सामान्य कारोबारहरू गरिरहँदा हुन्छ। तीव्र बुलिस चाहिँ देखिएको छैन यो सेक्टर। म्यानुफ्याक्चरको कुरा छ, म्यानुमा फेरि करेक्सन चलिरहेको छ। लगभग लगभग म्यानुफ्याक्चरले 7000को लेभलतिर आउन खोजेको देखिन्छ। एचडिएलमा करेक्सन, सोनामा करेक्सन नै छ, त्यस्तो धेरै तीव्र बुलिस मोमेन्टम चाहिँ छैन है यो सेक्टरमा चाहिँ। शिवम पनि करेक्सनमै छ। यो सामान्य गिरावट देखिएका छन् कम्पनीहरूमा। प्रायः बढ्ने सर्वोत्तममा पनि आज खासै चाम देखिएन भनेपछि पहिलो सपोर्ट एरियासम्म आउन खोजेका हुन् कि यिनीहरू जस्तो देखिएका छन् है। सबै कम्पनीहरूले लगभग लगभग आफ्नो पहिलो सपोर्टतिर बोलिन्जरको मिड ब्यान्डसम्म आउन खोजेको सिनारियो देखिन्छ। त्यो बोलिन्जरको मिड ब्यान्डमा आइरहँदा यो सेक्टरका कम्पनीहरूलाई एभरेज गर्ने, बाई गर्ने, थप्ने गर्न मिल्छ। यसमा पनि त सर्ट टर्मको लागि सेटअप चाहिँ त्यति राम्रो छैन। ब्याङ्किङ डेभलपमेन्ट ब्याङ्कमा करेक्सन छ, खास गरी पछिल्लो समय राम्रो बढेका कम्पनीमा करेक्सन रहेको जानकारी गराउँछु।
तपाईँ तिनीहरूबाट बिस्तारै यी कम्पनीहरूमा सिफ्ट हुन सक्नुहुन्छ। इडिबिएल पनि अलिकति बढ्यो होइन, पछिल्लो समय 774 भनेपछि रेसिस्टेन्स एरियामा आयो। अहिले तपाईँको लागि अवसर भनेको लगभग सबैभन्दा राम्रो मैले एमडिबीमा देखेको छु। 680को नियरमा बसेर किताहरू जोड्दा थप्दा हुन्छ। एमएलबिएल पनि बुलिस छ, पछिल्लो समयमा केही मोमेन्टम देखिएको छ यो कम्पनीमा। त्यसपछि कामना सेवा, एलबिबिएल टाइपका कम्पनीहरूमा हामी जान मिल्छ मैले भनिरहेको छु है। त्यसै गरी ट्रेडिङ सेक्टरको कुरा गरौँ। मैले खासै रिकमेन्ड गर्दिनँ तत्काललाई है। यो बिबिसीको त न्युज पनि मैले अघि नै बिहान पनि सेयर गरेँ। यसको जम्मा 1%, एक दशमलव समथिङ पर्सेन्ट पब्लिक सेयर छ, यसलाई 25% पुर्याउने भन्दा ठुलो पहिरो नै जान सक्छ, त्यस कारण नजानु नै बेटर होला। एसटिसीमा पनि त्यो प्रभाव पर्ने भएको कारणले त्यो न्युजको किनारा नलाग्दासम्म, वास्तविकता के हो भनेर चाहिँ एउटा किनारा नलाग्दासम्म यी कम्पनीहरूमा अहिले नजाँदा पनि बेटर होला, छ भने पनि केही व्यवस्थापन गर्दा राम्रो होला भन्ने चाहिँ सुझाव रहन्छ मेरो। यो चाहिँ सेक्टर वाइज विश्लेषणको पाटो रह्यो। अब नेप्सेले नयाँ उचाइमा पुग्नका लागि तयारी गरिरहेको हो भन्ने सन्दर्भमा लेख्छ नेपाली पैसा। शेयर बजार सूचक नेप्से केही दिन यता सामान्य घटिरहेको छ। बजार 2700को लेभलमा आएपछि सूचक केही सुस्त र सामान्य बनेको हो। यद्यपि औसत कारोबार रकम भने अहिले पनि 8 अर्ब रुपियाँभन्दा माथिको छ। पछिल्ला केही दिनको बजार प्रवृत्ति हेर्दा समग्रमा सेयरहरू अकुमुलेसन भइरहेको देखिन्छ। समग्रमा हाई क्याप र मिड क्याप कम्पनीका मूल्यहरूमा पनि त्यति ठुलो उतार चढाव छैन, तर सेयरहरू राम्रै कारोबार भइरहेको छ। यसयता 2700को लेभलमा आएपछि पुनः एकपटक सेयर अकुमुलेसन भइरहेको कतिपयले अनुमान लगाएका छन्। अब नेप्से 2700को लेभलमा टिकेर एकुमुलेसन हुन सक्यो भने केही समयपछि बजारले थप उचाइ लिन सक्ने सम्भावना बढेको छ। तर नेप्से पुनः एकपटक 2700 भन्दा तल आयो भने चाहिँ सर्वसाधारण लगानीकर्ताको मनोबल कमजोर हुन सक्छ। यसर्थ अब बजार 2700कै लेभलमा टिकेर एकुमुलेसन हुन्छ वा पुनः एकपटक 2600को लेभलमा झर्छ भन्ने निकै महत्त्वपूर्ण चासोको विषय बनिरहेको देखिन्छ। यद्यपि नेप्से करिब 6 महिनादेखि करेक्सन र साइडवेजको चरणमा रहेको छ। असार साउनमा 3000को लेभलमा पुगेको बजार त्यसयता घटेर 2400सम्म आयो। पछिल्ला महिनाहरूमा 2400देखि 2700कै लेभलमा नेप्से घुमिरहेको छ। यसबीचमा नेप्से यिनै बिन्दुहरूको आसपासमा पटक पटक तलमाथि गरिरहेको पाइन्छ। शेयर बजारका लागि आवश्यक न्यूनतम पक्षहरू सकारात्मक हुँदा पनि नेप्से करिब 6 महिनासम्म बढ्न सकेन। यस आधारमा हेर्दा नेप्सेले निकै लामो समय करेक्सनमा बिताएको छ। अब करिब करिब यो चरण समाप्त हुन लागेको र बजारले कुनै पनि बेला गति लिन सक्ने जानकारहरूको बनाइरहेको छ। माथि जानका लागि आधारहरू तय भइरहेका छन्। अब दोस्रो त्रैमासको मौद्रिक नीति समीक्षा थप सकारात्मक आउन सक्यो भने बजारले नयाँ उचाइ लिन पनि सक्ने विश्लेषकहरूको बुझाइरहेको पाइन्छ। मुख्य कुरा ब्याजदर सस्तो भएको छ, अधिक तरलताको अवस्था छ। सरकार शेयर बजार सुधारका लागि सकारात्मक बनेको छ। बजारले 3.5 वर्षभन्दा लामो अवधिको बेरिस चक्र पनि पार गरिसकेको अवस्था छ। कसिएका नीतिहरू खुकुलो बनाएका छन्। यी आधारमा अब बजार तल झर्ने भन्दा पनि माथि जाने सम्भावना बढी देखिन्छ भनेर यति चाहिँ पढेँ, बाँकी त हामीले रिपिट गरिरहेकै हुन्छौँ। आजको बजार बारेको धारणा बिचशालाबाट जोड्दैछु। नेपाल पुँजी बजार लगानीकर्ता सङ्घकी अध्यक्ष राधा पोखरेल आजको बजारको सन्दर्भमा भन्छिन्, बजारको गिरावटलाई सामान्य करेक्सनको रूपमा लिन सकिन्छ। लगानीकर्ता अझै पनि मौद्रिक नीतिको समीक्षाको प्रतीक्षामा छन्। बजारलाई सकारात्मक प्रभाव पार्ने केही कुरा नआउँदा अहिले लगानीकर्ताको मनोबल पनि कमजोर देखिन्छ। उनले लगानीकर्ताहरू यति बेला पुँजी बजारमा सुधार आउने विषयमा व्यग्र प्रतीक्षामा रहेको र यसका लागि ठोस नीति आवश्यक भएको बताए। अर्का बजार जानकार मुक्तिबहादुर खत्रीले पनि लगानीकर्ता मौद्रिक नीतिको समीक्षाको प्रतीक्षामा रहेको बताए। आजको घटाइ मजबुत भएर मजबुत बजार आजको घटाइ बावजुद बजार 2700 बिन्दुमाथि नै रहेकाले आत्तिनुपर्ने अवस्था पनि बजारमा छैन। सबै कुरा सकारात्मक भएमा माथि जानका लागि बजार अहिले बेस क्याम्पमा अडिएको जस्तो देखिन्छ, उनले भने। अब यो चाहिँ बजार सम्बन्धी केही व्यक्तिको धारणा भयो। आजको प्लट सिटमा चाहिँ बाई सेलको अवस्था पनि हेरौँ। प्लट सिट हेर्नुहुन्छ भने आज 2 महिना 5 तारिक हैन, सही त छ यो, कहिलेकाहीँ अपडेट मिस्टेक हुन्छ। आज ब्रोकरहरूकोबाट टप 10 ब्रोकरबाट चाहिँ हेर्दाखेरि एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा ब्रोकरबाट बाई भोल्युम बढी छ। बजार घट्दाखेरि प्रायः जसो चाहिँ टप 10 मध्ये चाहिँ के देखिन्छ त बाई भोल्युम बढी देखिन्छ। आज छवटाबाट बाई बढी छ भने चारवटाबाट सेल भोल्युम बढी देखिन्छ। अकुमुलेसन डिस्ट्रिब्युसन हेरौँ। 58बाट अकुमुलेसनमा SPPL, SPC, NRN, RH, GCL, SPDL, NRIC, Sarvottam, UMHL, Joshi र केपिसिएल रहेको छ। 42बाट एचपिपिएल, ऊर्जा, एफएमडिबिएल, एसपिसी, बिएनएचसी, जोशी, एसपिडिएल, युपिसिएल, टिपिसी र युएमएचएल। त्यसै गरी 44बाट NRIC, RNLI, CHCL, SHEL, UMHL, CHDC, NRN, CIT, GHL, Sahas रहेको छ भने 49बाट एमबिएल, एनआरएन, हाथवे, एनआइसिएल, सर्वोत्तम, एसपिडिएल, इडिबिएल, जोशी, एसपिसी र साहसको अकुमुलेसन बढी देखियो भने 45बाट UAIL, HDHPC, BGWT, MBJC, NRIC, Hurja, UMHL, Joshi, BEDC, वरुणको देखिन्छ। त्यसै गरी 62बाट GRDBL, SFCL, NICL, BSL, ULBSL, Nabil, KPCL, Sindhu, SPDL, LICL र एनआरएनको अकुमुलेसन बढी देखियो। 34बाट MHL, Joshi, CLI, Hurja, SPC, SPDL, HLI, Radhi, MBJC, एएचपिसीको accumulation बढी छ। 48बाट UMHL, Tamor, UPCL, HRL, SICL, Hurja, Joshi, NFS, SHEL र पिएफएलको अकुमुलेसन बढी देखियो। 57बाट NRIC, Joshi, MHL, HDL, SPDL, Hurja, PFC, JFL, HRL र एनजिपिएलको अकुमुलेसन छ। 38बाट एलबिएसएल, एसपिडिएल, एसएफसिएल, जोशी, युएनएलबी, केएसबिबिएलको प्रमोटर, त्यसै गरी हुर्जा, सिएचएल, एनएफएस र एनआरआइसीको अकुमुलेसन बढी देखिन्छ। डिस्ट्रिब्युसनको कुरा गर्नुहुन्छ भने 58बाट एमबिजेसी, तमोर, सिएलआई, त्यसै गरी एनआरएन, एनआरआइसी, इडिबिएल, एनआरएचपिएल, युएनएचपिएल, सिएचडिसी र एमइएन। त्यसै गरी 55बाट NRIC, KPCL, EDBL, SPDBL, Joshi, UNHPL, SHL, MEL, TPC र निफ्राको देखिन्छ। 42बाट HPPL, HRL, Sindhu, Hurja, ACL, BSL, CGH, GRDBL, HLI, EDBL र मकरको अकुमुलेसन बढी छ। 49बाट MBL, NRIC, KPCL, Sindhu, MHL, SPC, SPPL, Hurja, TPC र वरुणको अकुमुलेसन छ भने 44बाट NRIC, RNLI, HRL, PPCL, SPDL, CLI, HLI, UPCL, Joshi र सालिकोको अकुमुलेसन धेरै छ, सरी डिस्ट्रिब्युसन बढी छ। त्यसै गरी 45बाट HPPL, NRIC, Sarvottam, SPDL, CHL, SPC, CGH, NTC, HLI र बिएनएससीको डिस्ट्रिब्युसन बढी छ भने 38बाट ULBSL, Tamor, Sindhu, NRIC, SNLI, API, SPDL, NRN, UPCL, एसएपिडिबिएलको distribution बढी छ। 34बाट UMHL, SPDL, MKJC, HRL, TPC, CHL, NIFRA, KKHC, UPCL र जोशी। त्यसै गरी 48बाट Hurja, Sahas, SPDL, SPPL, SFCL, NFS, CHL, SPL, Varun र पिएमएलआई। त्यसै गरी 57बाट Hurja, KSBBLP, SPDL, SFCL, TPC, CHDC, CLI, UMHL र एचपिपिएल अनि इडिबिएलको डिस्ट्रिब्युसन बढी देखियो। यो चाहिँ अकुमुलेसन र डिस्ट्रिब्युसनको कुरा भयो। अब हामी बजारको निष्कर्षतर्फ लागौँ है त। के निष्कर्ष निकाल्न सक्छौँ त आजको बजार हेरेर? आजको बजारमा फाइनेन्समा चमक देखियो हैन। हाइड्रो पावरले अझै पनि डिसिजन दिन नसकेको अवस्था छ। मैले हिजोको भिडियोमा पनि हजुरलाई के भनेको छु भने हाइड्रो पावर सेक्टरमा अलिकति ख्याल गर्नुहोला, त्यो सेक्टर घट्न थाल्यो भने इन्डेक्सलाई पनि प्रभाव पार्छ भन्ने कुरा गरेको थिएँ। अब चार्टबाट यदि हामी इन्डेक्सलाई चाहिँ चार्टबाट नै हेर्छौँ भने कस्तो प्याटर्न बनेको छ अहिले, त्यस्तो प्यानिक प्याटर्न होइन, हामीले यसलाई चाहिँ अहिलेसम्म चाहिँ बुलिस प्याटर्न नै मान्न सक्छौँ। के हुनसक्छ त भन्दा लाइन चार्टबाट क्लियर होला हामीलाई। लगभग तपाईँको यस्तो खालको सिनारियो देखिन खोजेको छ बजारमा है। भोलिबाट बढ्छ भने तपाईँ हेर्न सक्नुहुन्छ एउटा सपोर्टमा चाहिँ आइपुगेको छ बजार। 2711 भनेको आफैमा एउटा सपोर्ट छ है, यो चाहिँ आफैमा एउटा सपोर्टमा आइपुगेको छ। यो एउटा ट्रेन बन्छ, यहाँ ट्रेन लाइन तपाईँ हेर्न सक्नुहुन्छ। 2708सम्म झऱ्यो भने भोलिको लागि त्यो सामान्य रूपमा लिनुभए पनि हुन्छ। त्यहाँबाट चाहिँ अब यो 8 10 5 10 अङ्कको डिफ्रेन्टलाई त्यति धेरै महत्त्व नदिँदा पनि भइहाल्यो है। तर यो खालको सिनारियो देखिएको छ बजारमा। हामी चाहिँ आशावादी बन्नु पर्ने ठाउँ हो भोलिको लागि। आज त्यहीँनिर क्लोज छ हैन, लगभग भनौँ न यही 2710 8 अथवा भनौँ 2700को लेभल नजिकबाट भोलिको दिनमा रिभर्स हुन्छ भने हामीले त्यसलाई एउटा माइनर करेक्सन सकियो भन्न सक्छौँ होइन। अर्को कुरा पछिल्लो समय भोल्युम चाहिँ बढी नै आइरहेको छ, त्यो एउटा सकारात्मक पक्ष भइ नै हाल्यो होइन। बजारमा कहाँसम्म हामी आशावादी बन्ने भन्ने कुरा हो। ट्रेन्ड लाइन खिचेर तपाईँ क्लियर भएर बस्न सक्नुहुन्छ होइन। एक टाइपको ट्रेन्ड लाइन चाहिँ यसरी खिच्दा पनि भयो होइन। यसरी चाहिँ अब यो ट्रेन्ड लाइनभन्दा तलतिर आयो भने फेरि अर्को सपोर्ट भनेको 2650सम्म पनि झर्न सक्ने पोसिबिलिटी बढ्छ फेरि है, यदि भोलिको दिनमा करेक्सन आयो भने होइन। बिचमा अर्को हामी बोलिन्जर ब्यान्डको पनि सपोर्ट हेरौँ। बजारमा ठुलो करेक्सन आउनुपर्ने त कारण अहिले तत्काललाई छैन, माइनर करेक्सन नै हुनुपर्छ भन्ने लाग्छ। अबका नजिकका सपोर्टहरू भोलिको दिन पनि सपोर्टमै छ बजार, त्यसपछि 2672, त्यसपछि हामी 2650को लेभलमा पनि बोलिन्जरको मिड ब्यान्ड सपोर्ट। अब त्यो बजार बढ्दै जाँदा मिड ब्यान्ड थोरै माथि सर्न पनि सकिहाल्यो होइन। बजारले चाहिँ माइनर करेक्सन दिइरहेको अवस्था छ र पछिल्लो समय दुईटा ठुल्ठुलो भोल्युम आइसकेपछि करेक्सन भएको देखिन्छ होइन। 2711 भनेपछि अब हामी यस्तो बेलामा चाहिँ के स्ट्राटेजी लिने भन्ने सन्दर्भमा कुरा गर्दाखेरि आजको दिनसम्म हेर्दाखेरि बजार टेस्ट रिटेस्टको लागि आएकै देखिएको छ है। आजसम्म हेर्दाखेरि बजार बुलिस छ, सर्ट टर्ममा एउटा सानो करेक्सन दियो। अब यहाँबाट सबैभन्दा राम्रो अथवा भनौँ अलिक लङ लास्टिङ बजारको बढोत्तरीको अपेक्षा गर्ने हो भने यहाँ 2-4 दिन खेलेको राम्रो पनि हो है। 2-4 दिन यहाँ एक हप्ता जति नै बसे पनि त्यसलाई हामी सकारात्मक मान्न सक्छौँ। यहाँबाट तल लाग्यो भने चाहिँ त्यति बेटर भएन होइन। फेरि जस तल लागेर यहाँ खेलोस् अथवा यही लेभलमा खेलोस् अथवा ब्रेकआउट गरेर टेस्टमा आउँदाखेरि खेलोस्, अलिकति थोरै यहाँ साइडवेज भयो भने फेरि शक्ति एउटा चाहिँ सञ्चय हुन्थ्यो होइन। यो लेभलमा किनेकाहरूले यहाँ प्रफिट बुक गरेर नयाँ व्यक्तिहरूको यहाँ इन्ट्री भयो भने उनीहरूले त मुनाफा नआएसम्म बेच्दैनन् फेरि होइन। र उनीहरूको बाई हुने, स्टप लस हिट नहुने, बाई चाहिँ हुने भयो भने चाहिँ शक्ति सञ्चय बलियो हुन्छ। त्यसपछि चाहिँ ब्लास्ट हुन अथवा यो ब्रेकआउट गर्नको लागि सजिलो हुन्छ। बजार अहिले अलिकति थोरै करेक्सन मोडमै देखिएको छ, तर 2 दिन करेक्सन पछि सपोर्टमा आइपुगेको छ। भोलि चाहिँ अलिकति निर्णायक बन्न सक्छ है। पछिल्लो समय बनेको ग्रेभ स्टोन डोजीलाई हिजोको दिनमा भ्यालिड भएको थियो, आज त्यसलाई निरन्तरता दियो। अब सपोर्टमा आइपुग्यो, पहिलो सपोर्ट रिटेस्ट गर्नुपर्ने ठाउँमा आइपुग्यो। अब भोलिको दिन अलिकति निर्णायक बन्न सक्छ। पर्सि बिहिबार प्रायःसो घट्छ है। र ट्रेन्ड तपाईँ ख्याल गर्नुहोस्, यदि पर्सि भोलि घटे पनि पर्सि फर्कियो भने अर्को हप्ता बजारले निकै राम्रो स्विङ दिन सक्छ फेरि है। त्यो ट्रेन्ड चेन्ज हुनसक्छ कि जहिले पनि बिहिबार घट्ने ट्रेन्ड चेन्ज भयो भने अर्को हप्ता आकर्षक बढोत्तरी हुनसक्छ। र बजारलाई प्रभाव पार्ने अरू कुराहरू पनि छन् यति बेला है। पहिलो कुरा, केही सरकारी स्वामित्वमा रहेका कम्पनीहरूमा सर्वसाधारणको लगानीको हिस्सा बढाउने भन्ने प्रसङ्ग आइरहेको छ। मैले बिहानको भिडियोमा लिस्ट पनि तपाईँहरूमा पेस गरेको थिएँ, जस्तो एनटिसी भयो, एचआइडिसिएल भयो होइन, एसटिसी, त्यसपछि बिबिसी भयो, अनि राष्ट्रिय बिमा कम्पनी, यिनीहरूमा सर्वसाधारणको हिस्सा बढाउने भन्ने प्रसङ्गले यिनीहरूको मूल्यमा गिरावट आउँछ। त्यो न्युजले एउटा चाहिँ किनारा पाएर अथवा त्यो अलिक तीव्र रूपमा अगाडि बढ्छ, त्यो एउटा अहिले चाहिँ हल्ला मात्रै छ होइन, न्युजहरू मात्रै फाटाफुट्ट, आधिकारिक न्युज पनि छैन, हल्लाहरू बढी छ। त्यो हल्ला कतिको वास्तविक भन्ने कुराले एउटा किनारा पायो भने त्यसले असर गर्न सक्छ एउटा कुरा। अर्को कुरा चाहिँ मौद्रिक नीतिको समीक्षाको तयारीमा राष्ट्र ब्याङ्क छ। अहिलेका गभर्नरको अन्तिम मौद्रिक नीतिको समीक्षा भनौँ, उनले अहिले बजारमा के आकलन छ भन्दा उनी जाँदै गर्दा राम्रो मौद्रिक नीति ल्याइदिन्छन्, केही बजार मैत्री ल्याइदिन्छन्, बजार बढ्न सहयोग गर्ने खालका मौद्रिक नीति ल्याइदिन्छन्, उनले मौद्रिक नीतिमा केही व्यवस्थाहरू त्यस्ता आउँछन् भन्ने आम लगानीकर्ताको अपेक्षा छ। यदि त्यसो हुन सकेन भने फेरि बजारमा तपाईँलाई थाहै छ केही गिरावट हुन सक्छ। यसलाई दुईटै एङ्गलबाट हामीले विश्लेषण गर्नुपर्छ। पहिलो, उनी जाँदै गर्दा राम्रै गरेर जाउँ न त, सधैँ मलाई गाली गर्छन्, किन नराम्रो गर्ने भन्ने उनमा मानसिकता हुन सक्यो एउटा कुरा। अर्को कुरा, मैले जाँदै गर्दा राम्रो ल्याएँ भने त म रौन्जेल चाहिँ नराम्रो थियो अनि त्यसपछि म गइसकेपछि राम्रो भयो भनेपछि नयाँ मान्छेले जस पाउँछ, मैले त गाली नै खान्छु भन्ने तरिकाले उनले सोचे भने त उनले झन् टाइट पनि बनाइदिन सक्छन् होइन। उनी अलिकति त्यस्तै खालको फिल हुन्छ हामीलाई कि बजारलाई अलिकति प्यानिक नै बनाउने खालका केही नीतिहरू ल्याएको हो कि भन्ने फिल हामीलाई हुन्छ। यसमा हामी गलत पनि हुन सक्छौँ, तर हामीलाई त्यस्तो लाग्छ। हाम्रो धारणा व्यक्त गर्न त पाइयो नै होइन, आरोप भन्दा पनि यसलाई चाहिँ आफ्नो धारणाको रूपमा भनौँ न, वर्तमान गभर्नरले चाहिँ अलिकति बजारलाई असहयोग गरेको कि जस्तो फिल हुन्छ। यी धेरै कुराहरू छन् बजारलाई प्रभाव पार्ने। त्यो चाहिँ एउटा चाहिँ ठाउँमा हामी आइपुगेका छौँ। प्राविधिक रूपमा चाहिँ माइनर करेक्सनको पहिलो सपोर्टमा हामी छौँ। अब यो बेलामा चाहिँ अबको स्ट्राटेजी के लिने त, मुभ स्टार्ट भएको सेक्टर माइक्रो फाइनेन्स देखिएको छ। माइक्रो फाइनेन्समा भोलिको दिनमा बोलिन्जरको मिड ब्यान्डभन्दा पनि माथितिर 2726 माथि क्लोज हुने खालको देखियो भने अन्तिमतिर केही जोखिम लिन सक्नुहुन्छ है। त्यसपछि यो पोजिटिभ कुनमानीमा पनि माइक्रो फाइनेन्स भएको छ भने योभन्दा अगाडि एउटा हाई बनाएको थियो नि, त्यसपछि घट्यो अनि तल्लो लोभन्दा माथिबाटै अब यति फर्किसकेपछि हायर लो बनिसकेको छ। अब एक हिसाबले माइनर टाइम फ्रेममा हेर्नुहुन्छ भने हायर हाई पनि बन्यो। अलि ठुलो टाइम फ्रेममा हायर हाई बन्न अलि माथि नै पुग्नुपर्छ होइन। तर पनि एउटा को एक्सपेक्टेसन चाहिँ माइक्रोमा सरी फाइनेन्समा गर्न सकिन्छ। आजको भोल्युमले त्यो देखाइरहेको छ है। आज भोल्युम चाहिँ इन्क्रिज भएको छ। केही कम्पनीमा सर्किट लेभलमा कारोबार पनि भएका छन् र बाई सिग्नल दिएका छन्। जस्तो सिएफसिएलमा सर्किट मात्रै लागेको छैन, बाई सिग्नल आएको छ बोलिन्जरको मिड ब्यान्डभन्दा माथितिर।
क्लोज पनि भएको छ, एमएसडीमा बाई सिग्नल छ। यी सबै कुराहरूले यता थोरै जोखिम हामी लिन सक्छौँ। हाइड्रो पावरको मिड क्याप टाइपको 1 करोडको पेरिफेरीमा किता सप्लाई भएका कम्पनी र माइक्रो फाइनेन्सका मिड क्याप कम्पनीहरूमा हामी ट्रेडको अपर्च्युनिटी देखिरहेका छौँ। बाँकी डिसिजन तपाईँको रहोस्। ओजेल परे यहाँको समय शुभ रहोस्। नमस्कार, शुभ समय।